धेरै छन् दुर्घटना हुने कारणहरू। तपाईँको जस्तै बाढी पहिरो, जथाभावी बाटो काट्नु, खाडा गाईबस्तु, सहरमै रोडमै हाट बजार लाग्नु होइन, धेरै छन् कारणहरू दुर्घटना हुने कारणहरू। तर त्यसमध्ये तपाईँको पाँचवटा मुख्य कारणहरू। यसमा अब हामीहरूले ओभरटेक भनेको ओभरटेक भनेको तपाईँले जहाँ पायो त्यहाँबाट ओभरटेक गर्नु भएन। अब यहाँ के देखिन्छ भने भर्खरका भाइ बहिनीहरूले ट्रिपल ओभरटेक गरेको अवस्था देखिन्छ। बसलाई कारलाई, कारलाई मोटरसाइकल ओभरटेक गरेर विपरीत दिशाबाट आएको गाडीले दुर्घटना पारेर मान्छे मरेको देखिन्छ। र यसमा हामीले ओभरटेक गर्दा कुन ठाउँमा हामीले ओभरटेक गर्ने त? आफू सुरक्षित भएर विपरीत दिशाबाट गाडी नआएको ठाउँ छनौट गर्नुपर्छ, ताकि आफू सुरक्षित भएर उल्टीमा ओभरटेक गर्नु भएन, साँघुरो पुलमा ओभरटेक गर्नु भएन, लामो धक्क आएको ठाउँबाट ओभरटेक गर्नु भएन। यो कुराहरू आफूले विचार गर्नुपर्छ। धेरै मान्छे ओभरटेक गर्ने क्रममा विपरीत दिशाबाट आएको गाडीले ठोकेर दुर्घटना भएको छ। हेर्नु, अर्को ओभरलोड क्षमताभन्दा बढी हाँक्नु भएन, इन्जिन बाटोमा हाँक्नु भएन। हेर्नु, यो मोटरसाइकल इन्जिन के बनाएको छ? दुईजना मान्छेले मात्रै चल्ने बनाउनु, दुईजना मान्छेले त्यहाँदेखि त अर्को छ तपाईँको ओभर स्पिड। अब यहाँ हाम्रो छोराछोरीले बाबुआमाले पर्खिरहेको छ भनेर सोच्नुपर्छ। बाइचान्स मैले ओभर स्पिड हाँकेँ भने मेरो अगाडिको टायर पङ्चर भइदियो भने के हुन्छ, म त दुर्घटनामा पर्छु है भनेर सोच्नु पऱ्यो। यो दिमागमा यो कुरा सोच्नु पऱ्यो। बा बाइचान्स कुनै पनि छाडा गाईबस्तुले बाटोमा सडक क्रस गरिदियो अथवा कुनै पनि व्यक्तिले थाहा छैन बाटो काट्नेलाई, गाई भने बाटो काटिदिन्छन् कि, त्यो कुरा सोच्नुपर्छ हामीले। ओभर स्पिड हाँकेर तपाईँले घरमा कोही पनि मेरो श्रीमतीले पर्खिरहेको छ कि मेरो सासूले पर्खिरहेको छ भनेर सोच्नु भएर अतालु हाँक्नु हो भने त सबभन्दा ठुलो ज्यान हो। ज्यानमा ठुलो कुरा केही पनि होइन। आफ्नो ज्यान रह्यो भने न केही कुरा आफूले पाउने, केही कुरा देख्ने, केही कुरा सुन्ने पाउने हो। ज्यानै रहेन भनेदेखि भोलि त यो ठुलो मानवीय क्षति हामीले गर्न बाध्य हुनुपर्छ। र यसको लागि यहाँहरूले मोटरसाइकल चलाउनुहुन्छ, मोटरसाइकल भनेको त्यसै पनि दुई पाङ्ग्रे सवारी साधन धेरै रिक्स हो, धेरै रिक्स हो। तर त्यही पनि हामीलाई नभएको नहुने सवारी साधन पनि हो। र यसलाई हामीले कसरी सदुपयोग गर्ने, सडकमा कसरी प्रयोग गर्ने भन्ने कुराको ख्याल हामीले राखेनौँ भने सानो गल्तीको कारणले ठुलो मानवीय क्षति हुन्छ। यसमा तपाईँहरूले मलाई आशा छ अब तपाईँहरूले यो कुरा सुन्नुभएको छ, आफ्नो दाजुभाइ दिदीबहिनी आफ्नो साथीहरूलाई पनि तपाईँले यो कुराको म्यासेज दिँदै गरिदिनु भने अवश्य पनि यो रेसियोलाई दुर्घटनामा कम गर्न सकिन्छ। अब यहाँ धेरै साथीहरू यहाँ देखिन्छ, हामी के गर्छौँ मापस यहाँ बस्नुहुन्छ हेर्नु यो हाइवेमा। अब उहाँहरू होइन हाम्रो रीतिरिवाज हो, हामीले संस्कार हो, हामीले खाना पाउनुपर्छ भन्नुहुन्छ। हेर्नु हो, खानु खाने भन्नु न, संस्कारले दिन्छ रीतिरिवाजलाई हामीले रक्षा पनि गर्नुपर्छ, पालन गर्नुपर्छ।
13-14 वर्ष।
खानु, तर खाएर गाडी नहाँक्नुहोस्
टाइम होस्, एउटा प्लेस होस्।
होइन, खाएर नहाँक्दिनुहोस्।
सर, एउटा हजुर बोल्दै भने एउटा हाम्रो पनि छ सुझाव। यो रोडमा तपाईँको मोटरसाइकल दुर्घटना हुनु त एउटा स्वाभाविक कुरा हो। अर्को यो जुन तपाईँको अहिले हामी रातो बस भन्ने जुन हाकेको छ नि, यो कुराहरूले पनि विचार गरिराख्नु हुन्छ। यो बसले तपाईँको अरू सवारी साधनलाई कुनै पनि साधन हुनु भन्ने सम्झेको छैन। र यो कम्पनीलाई पनि तपाईँहरूले जस्तो टिप्पर थियो, टिप्परलाई यो अस्ति जुन हजुरहरूले तपाईँको यो टाइमदेखि नचलाउने भनेपछि टिप्परहरू साधारण भएका छन्। किनभने म एउटा व्यापारी हुँ, दैनिक तपाईँको मैले हिँड्नुपर्छ। म इटराबाट तपाईँ इटरी धरान हुँदै हुँदै म दैनिक हिँड्छु। तपाईँ टिप्परको जुन रफ्तार थियो त्यो अहिले कम भएको छ। तर यो रातो बसहरूले तपाईँको यो मान्छे हिँड्दैछ अगाडि अरू सवारी साधन हुन् भन्ने कुरा रातो बसले गरेको छैन। र यो रातो बसलाई विशेष गरेर चेकिङ गरिदिनु होला, हाम्रो एउटा माग छ।
हुन्छ हुन्छ। अब हामी पनि अब किन बढी मात्रामा त्यो म हजुरको सुझाव म लिन्छु।
किनभने हाम्रो सुझाव सरहरूले पनि सुनिदिनु होला। किनभने रातो बसमा तपाईँको एकदम जति पनि रातो बस चलेका छन् तपाईँको एकदम सबै ड्राइभरहरू फल्स ड्राइभरहरू छन् जस्तो मलाई लाग्छ। किनभने साइडै दिन जान्दैनन् उनीहरूले। तपाईँको जस्तो ओभरटेक हुन आँट्यो भने अगाडि हेडलाइट बाल्ने कुरै छैन, इन्डिकेटर दिने कुरै छैन। उनीहरू आफ्नो हिसाबमा तपाईँको पेसेन्जर हाम्रो रातो बस्यो जहाँ पनि रोक्दा हुन्छ। र यो रोक्ने कुरा पनि तपाईँको एउटा निश्चित ठाउँमा भन्दा परतिर गाडी रोकिदिनु भएन। किनभने अब हामी जाँदैछौँ जहाँ झ्यापै अगाडि रोकिन्छ एउटा मान्छे देख्ने बित्तिकै भने त मोटरसाइकलको दुई पाङ्ग्रे हो, तपाईँको भन्ने बित्तिकै ब्रेक लाग्दैन
रातो बस भने अहिलेको नागरिकहरू होला।
होइन। जति पनि रातो बस छन् तपाईँको रातो बसको तपाईँ एकदम 100% फल्स छ। छ छैन साथीहरू, तपाईँहरू महसुस गर्नुभएको छ नि,
एकदम छ, बाटो छोड्दैन।
बाटो छोड्दैन।
ठिकै, अब हजुरको फिडब्याक मैले लिएको छु।
रातो बसको टिप्पर भयो, टिप्पर त्यस्तै गर्छ।
अब तपाईँहरूलाई पछि अब त्यो अर्को उसमा म अब सार्वजनिक यातायातको चालकहरूलाई हामीहरू मिलेर गराउँछु हामीहरूले।
र यो सरले पनि तपाईँको अब प्रमुख हुनुहुन्छ।
कति वर्षको भयो भाइ?
17।
17 वर्षको।
अँ।
अनि उतो मोटरसाइकलमा होइन, हेलमेट पनि लगाएको छैन है?
अहँ, छैन।
हजुर, लाइसेन्स,
लाइसेन्स पनि छैन। ए हामी त पैसा उठाउने होइन।
नागरिकता के को पैसा उठाउन?
त्यही मासुको बाँकी।
मासुको पैसा उठाउन हिँड्दाखेरि हेलमेटै नलाइ हिँड्नुपर्छ।
हामी हतारमा होइन।
ए ल ल, कहाँनिर घर तिम्रो?
पुरानो।